मेरोमा नर्मली कुनै पोस्ट हाल्यो भने जाने भनेको 15,000देखि 20,000, कहिलेकाहीँ 30,000सम्म रियाक्ट जाने हो। अहिले 60,000, 80,000, 1 लाखसम्म पनि गएका छन्। कहिले हा रियाक्ट, कहिले लभ रियाक्ट, कहिले अर्को जान्छ। त्यो टोटल डलर खर्च गरेको हो। अब यो डलर खर्च कसले गरिदिएको छ यहाँ हामीलाई पेज चलाउनेलाई थाहा हुँदैन रहेछ यो चाहिँ, होइन? यो थाहा नहुँदो रहेछ।
तपाईँलाई थाहा नभइकन तपाईँको टिमले गरिरहेछ भन्नु पर्यो।
होइन, टिम नै होइन, त्यो जो कोहीले तपाईँको फेसबुकमा चाह्यो भने मैले पनि डलर खर्च गरेर गरिदिन सक्दो रहेछु।
अनि तपाईँको व्यक्तित्व बनाइदिनको लागि अर्काले पैसा खर्च
हा रियाक्ट गरेर कसरी मेरो व्यक्तित्व बन्छ?
लभ रियाक्ट पनि।
लभ रियाक्ट पछि बन्यो, अब कोही शुभचिन्तकले गरिदिनु भने अलग कुरा हो, त्यो मलाई थाहा भएन। तर त्यो प्रोपोगान्डा हो यो सबै कुरा, सुन्नु भएन? यो प्रोपोगान्डा हो। हेर्नुहोस्, मलाई त्यो मतलब छ, मैले दिने विषयवस्तु म फेसबुकमा लेख्छु, लाइक सेयरसँग मैले कमेन्ट आएका कमेन्टहरूलाई मैले सूक्ष्म रूपमा हेर्छु, बाँकी चिजले मलाई अर्थ राख्दैन अहिलेलाई। यो प्रोपोगान्डाहरू रहन्छन्, त्यही विषयलाई लिएर कसैले कन्टेन्ट बनाएको नि मैले देखेको छु, होइन? त्यसलाई पनि मलाई ठुलो रहेन। मेरो चाहिँ साथीहरूलाई आग्रह के भन्दाखेरि मेरा शुभेच्छुक साथीहरूले लभ रियाक्टको लागि पनि डलर खर्च नगरिदिनु होला। मेरा शुभेच्छुक साथीहरूलाई त्यसले केही फरक पार्नेवाला छैन, बरु मेरा मुद्दालाई सेयर चाहिँ गरिदिनु होला भन्छु क्या म, मैले उठाएका विषयलाई। अर्को कुरा, जसले त्यो हा रियाक्ट या एङ्ग्री रियाक्टमा खर्च गर्नुभएको छ, त्यो बरु जनताका नाममा कतै यसो कोष सोसमा खर्च गरिदिए, त्यो डलर खर्च गरिदिए राम्रो हुन्थ्यो।